सजालो साउन पूर्णिमा आज साउन सङ्क्रान्तिमा खेमा पुरानेले हामी दाजुभाइहरू सबै यता आएको छ। आज मौसम चारैतिर कुहिरो कुहिरो लागेको छ।
नम्बर छ नि त, फोन गर्नु त।
एक पालि होइन, तिन पालि हान्नु न दाइ, दुई पालि अझै हान्नु, दुई पालि अझै हान्नु क्या।
ल हाम्रो नाम्ची कम्सको दाजुभाइहरू सबै जम्मा भएको छ। साइला दाइ, ल भन्नु आजको साउन सङ्क्रान्तिको बारेमा केही शब्द भनिदिनु होला।
अब न्योलोमा त अब गुरुङ गुरुङले भनौँ कोही कोही है, तर न्योलो अब यो खेमा खाबालाई धेर पूजा ललाई भने खाता नै धेर खेमा अब हिजो जुन हाम्रो परम्परा हामीले घरमा पुजेर पनि नभइकन हाम्रो अब छोरा नातिको इच्छाले चाहिँ यो पितृ चिल्लो नातो चाहिँ घर बनाएर अहिले यो दाजुभाइ हो यो कुन भाइमा खाता नै पितृ सुर माधि पितृ सुर पुजे भयो यो खेमा सुर माधि भनेर यो व्यवस्था छोरा नातिहरूले यो चाहना भएर यो गरेको छ।
गुरुङ कुरामा भने हुन्छ।
अनि त्यही भएर हाम्रो भाइहरूले पनि सबैले यही सबैले एकमत एकजुट भइकन हामीले यहाँ ध्यान दिएर काम गर्नुपर्छ। आज पूजा खेमा मेरो यही खाँदैन बेली छावा पूजा लाल पऱ्यौँ। अब अहिले र भोलि अब माघे सङ्क्रान्ति अब तर यही त्यही लाल पऱ्यो साउन सङ्क्रान्ति दसैँ फुलपाती हामीले चाहिँ सबै भाइ एकजुट भएर हामी चाहिँ एकता भएर चाहिँ हामीले खेमालाई चाहिँ यहाँ राम्रोसित पूजा हामीले गर्ने हो। पितृको नाम लिनु नलिनु धेरै फरक पर्छ। त्यही भएर मेरो भनाइ यहाँ
हाम्रो पितृ पूजा गर्दाखेरि के के चाहिन्छ नि?
है?
पितृ खेमा पुऱ्याउँदाखेरि के के चाहिन्छ, कसरी गरिन्छ?
तर पितृ पूजा त गर्दाखेरि त अब हामीले पहिलो श्रेष्ठमा अब हरियो साग अलिकति र चोखो भात अनि माछा हामीले सबभन्दा अगाडि हामीले माछा चाहिँ चाहिन्छ यहाँ। पितृ पूजा गर्दाखेरि माछाको चाहिँ एउटै माछा भए पनि यहाँ हामीले पितृ पूजाको त्यो तरकारीमा त्यो गर्नुपर्छ। चोखो चाहिँ अब भात चोखो चाहिँ त्यो गर्नुपर्छ।
यो पात चाहिँ त्यसलाई
पात चाहिँ अब हामीले ऊ चाहिँ यो स्याखुवा पात त्यसमा राखेर चाहिँ हाम्रो पितृहरू चाहिँ हामीले त्यसरी मानिन्छ।
साउनमा के अरे स्याखुवा पात, फागुन के अरे फुलपातीमा केराको पातमा गरिन्छ।
दसैँमा केराको पात भनेर अब त्यसरी राखिन्छ।
धन्यवाद।
अब हिजो बुढाहरूले त्यो गरेर रहेछ, अब हामी चाहिँ बुढाहरूको ऊ सुनेर चाहिँ हामीले यो गरेर आएको छ।
चल्तीमा चल्ती चलनमा चलिरहेको।
चल्ती चलन अब रीतिरिवाज अब त्यस्तै रहेछ भनेर अब हामीले यो मानिएको छ के अरे।
हजुर
अब त्योभन्दा बढी त अब जुजुबारले पनि नजानेको अब हामीले के जान्ने, अनि जुजूहरूले सिकाएको अर्थ चाहिँ अब त्यति चाहिँ हामीले बुझेर त्यो गरेर आएको छ।
हजुर, ल धन्यवाद दाइलाई। ल भाइ भन्नु, तपाईँ पनि खेमा पुरानो आउनुभएको रहेछ, ल भन्नुहोस्।
ल अब दाजुभाइ बाबु बाजे सबै पितृ पूजा गर्न आएछ, ठिकै छ, धेरै राम्रो छ। त्यति हो, अब के भन्ने अब।
ल धन्यवाद भाइ। लाइटहरू झिमझिम झिमझिम गर्दो रहेछ। के छ भाइको हालखबर?
ठिकै छ दाइ,
भाइ लालबहादुर गुरुङ होइन, क्रमचे तमु।
ठिकै छ दाइ।
यहाँ भित्र अब पूजा गर्न लागिरहेको छ। मिस कञ्चन र मिस्टर कञ्चन।
यहाँ बुढाको सेवा गर्दैछु मैले यहाँ।
Hello sir.
के गर्ने हो नि त, बुढाको सेवा गर्दैछु।
यता हेर्नु न, जाडो महिना, जाडो महिनाको धुवा आएको छ क्या।
धुवा बाफ आएछ।
यहाँ जुगाले खाएको मलाई यहाँ।
ए जुगाले आज दान गर्नुभएको, रक्तदान गर्नुभएको।
जीवन दान के।
ए साइला माइला भोलि एउटा त्यहाँ राखिदिनु ल।
कहाँनिर राख्ने मान्छे?
उतै खाना बसमा राखिदियो हुन्छ, यो डोरामा राखिदिनु हुन्छ।
यसमै राख्ने भाइ।
ल भित्र
अब चोटे नाम अरे जुरा।
चोटेना सबैको छ।
ल चोटे नाम आउनुहोस् न अब।
अब
के खामै
पहिला।
कान्छी आउनुहोस् भेन।
नमस्ते है।
नमस्ते।
त्यो कपी दिनु न एकचोटि, त्यहाँबाट नाम
ल, नाम सुरु लेख्नु।
ताङसा।
के?
ताङसा। ताङसा छेसगरी पछि।
किन?
हरियो साग हाल्यो।
अनि रक्सी यही त होला।
ए, यो
यो पनि रक्सी हो।
यो पनि हो।
ठिकै छ।
ल।
यो पानी हो, त्यो रक्सी हो।
अब छ यो पानी।
हो, त्यो
चोखो पानी।
चोखो पानी हो।
त्यो त हाल्यो।
ल, यहाँ चाहिने सामान यति नै हो है। यो अरू अरू चाहिँ यो फाल्टो हो, यो पछिको फाल्टो हो यिनीहरू है।
त्यो भ्रमण भाना चाहियो चाहिँ। भ्रमण
यो अहिले रक्सी भएपछि भाना भ्रामा चाहिँदैन।
ए, हो।
रक्सी चाहिँ नभएसम्म हुन्न है। भाना भ्रामा यहाँ उतिको जरुरी छैन।
ल ल।
है।
ल ल ल त अब ल सुरु ल।
भाँडा कसरी भ्रमा जाउँ त वा।
यो यिनीहरू चाहिँ सबभन्दा पछिको हो।
ओहो।
पहिला त यस्तोहरू थिएन हो कि। जे जति हाले पनि ठिकै छ, केही पनि बिग्रेको छैन है।
हुन्छ।
ल।
त्यो धुप ल्याउँदा भाउजूको गरेको खोजी रातो लाग्यो।
ल, ल के सुरु
ल ल, हुन्छ।
ल ल।
होइन, निभ्यो यहाँको।
ल, हाम्रो खेकीद्वारा यहाँ।